नमस्ते, तपाईहरुलाई आज म फोटोसपमा कसरी उकार लेख्ने, नेपाली फन्टमा कसरी उकार लेख्ने भन्ने बारे बुझाउन गइरहेको छु। हुन त हामीले यो काम युनिकोडमै पनि गर्न सक्छौँ, तर कतिपय फन्टहरू युनिकोडमा काम नहुने भएको हुनाले एडोब फोटोसपमा जस्तै गणेश, प्रीति, कान्तिपुर जस्ता फन्टहरू टाइप गरेर हामीले आफ्नो कामलाई पुरा गर्न सक्छौँ। स्टार्ट बटनमा क्लिक गर्नुहोस्, अल एप्समा क्लिक गर्नुहोस्, एडोब फोटोसपमा क्लिक गर्नुहोस्। जस्तै यहाँनिर तपाईले एडोब फोटोसप 7 देख्नुभएको छ। तपाईको कम्प्युटरमा एडोब फोटोसप 7 यदि छैन भने अरू जुनसुकै एडोब फोटोसप हुन सक्छ, त्यसमा तपाईले यसै गरी क्लिक गर्न सक्नुहुन्छ। अब यहाँनिर Ctrl+N अर्थात् फाइलमा गएर न्यूमा गएर तपाईले आफ्नो किसिमको साइज बनाउन सक्नुहुन्छ। त्यसपछि तपाई मुभ टुलमा क्लिक गर्न सक्नुहुन्छ, एडिटमा क्लिक गर्न सक्नुहुन्छ, प्रेफरेन्समा क्लिक गर्न सक्नुहुन्छ, त्यसपछि जेनरलमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर युज स्मार्ट क्वाड देख्नुहुन्छ। उक्त युज स्मार्ट क्वाडको अगाडिपट्टि र चेक बटन देखिरहनु भएको छ। उक्त चेक बटनलाई अनटिक गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि टाइप टुलमा क्लिक गर्न सक्नुहुन्छ। टाइप टुलमा क्लिक गरेपछि क्यानभासमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँनिर जुन यो अप्सन बार हो, अप्सन बारमा तपाईलाई चाहिएको फोन्ट टाइप गर्न सक्नुहुन्छ। जस्तै गणेश तपाईले टाइप गर्नुभयो। यदि गणेश यहाँ तपाईले पाउनु भएन भने यहाँनिर गणेश भन्ने छ, गणेशमा क्लिक गर्नुहोस्। पुनः एकचोटि फोनमा क्लिक गरेर टाइपमा क्लिक गरेर क्यानभासमा क्लिक गर्नुहोस्। जस्तै अब तपाईले यहाँनिर कुनै उकार टाइप गर्न सक्नुहुन्छ, जस्तै ढुकुर टाइप गर्न सक्नुहुन्छ। ढुकुर, ढुकुर ढुकुर टाइप भयो। ढुकुर जस्तै ढुकुर, कुकुर, सुँगुर यस्ता यस्ता शब्दहरूमा उकार चाहियो भने हामीले कसरी उकार बनाउने सेटिङमा गएर भन्ने कुरा बुझ्यौँ। हस् त, बाँकी कुरा पछि हामी बुझ्दै जानेछौँ। नमस्ते, धन्यवाद, thank you.